तान्न आएको गाँजा।
Guys, welcome to my YouTube channel. म हो जेम्स छेत्री। आज म चाहिँ धारपानीतिर घुम्न जान लागेको छु र त्यहाँको पुरै दृश्य तपाईँलाई देखाउने छु र मसँग युट्युबमा जोडिराख्नु होला सबैजना र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल गाइस, फाइनली धारपानी आइयो। धारपानी है, धारपानि मन्दिर चाहिँ माथितिर, यो चाहिँ तल धारपानी। यहाँ पूजा गर्नको लागि सामानहरू यहाँ पाउँछ होइन, त्यो चाहिँ पूजा गर्नलाई सामान त्यहाँनिर पाउँछ, त्यो हो। सामान चाहिँ यहाँनिर पाउँछ होइन। ठ्याक्क फाइनली हामी धारपानी आयो। धारपानि मन्दिर चाहिँ माथि छ होइन, त्यो गेटबाट भित्र गएपछि मन्दिर माथि छ, त्रिशुल माथि छ, ठुलो विश्वको सबैभन्दा, नेपालको विश्वको सबैभन्दा ठुलो अग्लो त्रिशुल भनेको यहीँ नै हो, यो धारपानी हो होइन। ठ्याक्क हामी धारपानी आयो। यो चाहिँ भ्यू छ यहाँको होइन। अहिले चाहिँ धेरै परिवर्तन भएको रहेछ, एकदम राम्रो भएको छ। ठ्याक्क मेला पनि लाग्छ पछि। ठ्याक्क मूल मन्दिर लिएर आयो। मूल मन्दिर अब यो चाहिँ मूल मन्दिर हो, ठ्याक्क भित्र एन्ट्री भयो। यही रुख हो काटेर नकाटिने, नकाटेको रुख होइन। यो चाहिँ दिनभरि काटेर अलिकति ढल्नको लागि बाँकी थियो अरे, अनि अर्को दिन आएर हेर्दाखेरि जेको त्यो थियो अरे, नकाटे जस्तो। त्यही भएर यहाँ चाहिँ मन्दिर बनाएको कारण चाहिँ त्यो हो। विश्वको नेपालको सबैभन्दा ठुलो अग्लो त्रिशुल महादेवको धार। एकैचोटि। फाइनली हामी चाहिँ त्रिशुलतिर जाँदैछौँ। यो धारपानी हो, धारपानीको सबैभन्दा अग्लो त्रिशुलतिर जाँदैछौँ हामी। हामी चाहिँ यो नेपालको विश्वको सबैभन्दा अग्लो ठुलो त्रिशुल भन्छ यसलाई धारपानी। अनि यहाँ चाहिँ यो चाहिँ रुख हो। यो रुखलाई चाहिँ काटेर नकाटिने रुख भन्छ यसलाई। यसलाई चाहिँ एक दिनभरि काटेर नढलेको हुनाले फेरि दोबारा घर गएर अर्को दिन बिहान उठेर ढाल्न आउँछ भन्दाखेरि चाहिँ नढलेको रुख त्यो हो तलको मन्दिरको छेउमा। यहाँ चाहिँ यो माथि फेरि कहाँ जाने हो नि, उता माथि।
जाने, अरू कहाँ जाने?
घोराही दाङको विश्वको सबैभन्दा ठुलो अग्लो त्रिशुल धारपानी, यसलाई चाहिँ धारपानी भन्छ। हामी धारपानी लिएर आएको छौँ, धारपानीको मन्दिर लिएर यहाँ आएछौँ होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ दर्शन गर्न आउन सक्नुहुन्छ। एकदमै धर्मको लागि चाहिँ धर्मस्थल थलो हो होइन, एकदम राम्रो छ। अनि यहाँ मनले आँटेको सबै पुग्छ दर्शन गर्न आउनुभयो भने। यो चाहिँ धारपानीको सबैभन्दा, धारपानीमा छ सबैभन्दा विश्वको नेपालको सबैभन्दा ठुलो अग्लो त्रिशुल, यसलाई भनिन्छ धारपानीमा है, दाङको धारपानीमा हो। यो दृश्य तपाईँलाई देखाउँछु होइन। यो चाहिँ शिवजीको लिङ्ग है, यहाँ चाहिँ यो मन्दिरको साइडमा छ। अनि यहाँ चाहिँ यहाँनिर चाहिँ ठ्याक्क यो चाहिँ हाम्रो शिवजीको पत्नी शिवजी, को फोटो चाहिँ यहाँनिर होइन, त्यो चाहिँ एउटा घन्टी पनि छ यहाँ होइन। त्यो घन्टीलाई म चाहिँ ओम नमः शिवाय। भेनाजले के खानुभयो? के खानुभयो? प्रसाद खानुभयो?
प्रसाद बोले त टुपी छ अलिक
टुपी कति लामो छ तपाईँको? सात तेरे टुपी लामो। मन्दिरमा आउनुभयो, कस्तो भएको छ मन्दिरमा आउँदा?
मलाई धेरै राम्रो लाग्यो। मैले शिवजीको दर्शन पाइयो आज।
के माग्नुभयो मन्दिरमा आएर?
अब मागेको कुरा त भन्नु हुँदैन, अनि पछि अब पुग्यो भने भनौँला।
दाइले के माग्नुभयो?
गाँजा तान्न आएको, गाँजा।
देखिने रुख है, यो ठुलोवाला रुख, ठुलो छ नि झुम्म गरेको यही रुख हो यहाँनिरको, यो मन्दिरको बिच भागमा। के झर्ना भन्छ रे यसलाई? धारपानी झर्ना नि?
यो धारपानी झरना।
धारपानी झर्ना हो कि यहाँबाट हो र? यहाँबाट गएको अन्त पानीहरू माथि कहाँबाट झरेको?
त कहाँ चाहिँ जा रहा है? मान्छे ठुलो मुहान छ।
माथि छैन, त्यतिको भन्नुहुन्छ।
त्यो कहाँ झर्छ त?
माथि बनायो होला नि, यस्तो बनायो नि कि
त्यो त मुहान छ माथि।